हेलो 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 दर्शक नमस्ते झोरले सबैजनालाई। के तपाईँहरू पनि मोबाइल ह्याङ भएर दिक्क मान्नुभएको छ, दिक्क पर्नुभएको छ? मोबाइल चलाउँदा चलाउँदै अफ हुने होइन, अनि आफै रोकिने, फास्ट नचल्ने भएर तपाईँ दिक्क हुनुभएको छ। अनि यसको बारेमा तपाईँहरूलाई चाहिने युट्युबमा धेरैजनाले धेरै कुरा सिकाउनु भयो होला होइन, र त्यसमा आज पनि म एउटा नयाँ कुरा सिकाउँदैछु। के तपाईँहरूलाई थाहा छ, म्यासेन्जरमा तपाईँको साथीहरूले चाहिने भिडियो फोटोहरू पठाएको छ नि, त्यसलाई डिलिट कसरी गर्ने र स्टोरेजलाई कसरी कम्ती गर्ने र मोबाइल छिटो चल्नमा कसरी मद्दत पुर्याउँछ, त्यो आज म तपाईँलाई सिकाउन जाँदैछु है त। राम्रोसँग भिडियोलाई स्क्रोल नगरिकन हेर्नु होला है। तपाईँले म्यासेन्जरको इनबक्समा गएर डिलिट त गर्नुहुन्छ होइन, तर त्यो एक ठाउँमा गएर बसेको हुन्छ कि त्यो भिडियोहरू फोटोहरू हो, त्यसलाई कसरी डिलिट गर्ने म सिकाउँदैछु, हेर्दै जानु होला। पहिला तपाईँ मोबाइलको होम स्क्रिनमा जानुहोस्, त्यसपछि मेसेन्जरमा जानुहोस्, अनि त्यसपछि मेनुमा जानु, थ्री डटको मेनुमा जानुहोस्, स्क्रोल गर्दै जानुहोस् होइन, स्क्रोल गर्दै जाँदाखेरि सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईँ कहाँ जानु भने डिभाइस स्टोरेजमा जानुहोस्। अनि तपाईँहरू कसले केमा भिडियो पठाएको छ त्यसमा जानुहोस्। त्यसमा गएर यसलाई थ्री डटमा गएर सेलेक्ट मिडिया गर्नुहोस् र टिक लगाउनुहोस्, सेलेक्ट गर्नुहोस् अनि यसलाई डिलिट गर्नु। तपाईँको डाटा स्टोरेज कम हुन्छ। अनि फेरि अर्कोमा जानुहोस्, तपाईँले फेरि सेलेक्ट मिडिया गर्नुहोस्, यसरी गर्नुहोस् अनि डाटा डिलिट गर्नुहोस्, अनि फेरि सेलेक्ट गर्नुहोस् होइन, यसरी यसरी गर्दै गएर है डिलिट गर्नु भिडियोहरू छन् त्यसमा गएर तपाईँको डिलिट गर्दै स्टोरेजमा गएर तपाईँको स्टोरेज कम्ती हुन्छ र मोबाइल ह्याङ हुनबाट बच्छ है त। त्यसपछि गएर तपाईँको मोबाइल सरसर्ती चल्छ, यसरी यसरी चल्छ है। मैले भने जस्तो गर्नुभयो होइन त, यसो केही अलिकति केही भए पनि तपाईँलाई फरक पर्छ है, मोबाइल छिटो छिटो चल्ने हुन्छ। केही भए पनि मद्दत मिल्यो होला, कमेन्ट गर्नु कसले गर्नुभयो है। र मेरो च्यानल पनि छ युट्युब च्यानल, त्यसमा गएर सब्सक्राइब पनि गर्नु होला है त। हस् त, धन्यवाद, नमस्ते, फेरि भेटौँला।